मेरो पनि भन्नु छ।
नमस्कार, कार्यक्रम मेरो पनि भन्नु छ लिएर उपस्थित भइसकेको छु। मेरो पनि भन्नु छमा म केही कुराहरू गर्छु। मलाई लागेका कुराहरू, मेरा व्यक्तिगत विचारहरू कार्यक्रममा राख्ने गर्छु। मैले आज पनि अति विविध विषयवस्तु भन्दा पनि एउटा विषय छ, मैले तपाईँलाई साइडमा देखाएको छु। यहाँनिर हेर्नुहोस्, यो स्क्रिनमा देख्नु भइसकेको छ यहाँहरूले। यहाँ के लेखेको छ भनेदेखि अहिले यस्तो महामारीको बेलामा पनि यो खबर हेरेर मलाई अचम्म पनि लाग्यो र यस विषयमा के बोल्छु भन्ने पनि लाग्यो होइन। यो महामारीको बेला छ, यस्तो बेलामा पनि जुन हिसाबले सडकमा प्रदर्शनहरू भइरहेको छ, यस विषयमा के बोल्नै पर्छ हामीले। किनभनेदेखि हामीले बोलिएन भने हामीले जो सचेत नागरिक छ हामीले राख्नै पर्छ आफ्ना कुराहरू, आफूले देखेका कुराहरू, सुनेका कुराहरू, भोगेका कुराहरू चाहिँ हामीले भन्नै पर्छ। सो कारणले गर्दा पनि मैले यहाँहरूको माझमा उपस्थित भएको छु, मेरो पनि भन्नु छ लिएर। र प्रतिनिधि सभा विघटन विरुद्ध निषेधाज्ञामा पनि सडकमा प्रदर्शन भएको छ। यो राजविराजको घटना हो। यत्रो यो हामी करिब करिब एक महिना निषेधाज्ञामा बस्यौँ। विभिन्न जिल्लाहरू, प्रायः सबै जिल्लामा निषेधाज्ञा रहेको छ र यत्रो करिब करिब एक महिना जति हामी निषेधाज्ञामा बसिराख्दाखेरि कुनै पनि एउटा राजनीतिक दलले हामी आम मानिसको मुद्दाहरू उठाएनन्। कुनै पनि राजनीतिक पार्टीहरूले चाहिँ हाम्रा ती जनजीवनसँग प्रत्यक्ष जोडिएका मुद्दाहरू कसैले पनि उठाएनन्। म तपाईँलाई अर्को पनि एउटा यहाँनिर स्क्रिनसट देखाउँदैछु। महामारीको बेलामा पनि कालोबजारी बढिरहेको छ। हेर्नुहोस्, यो तरकारीमा त्यस्तै भाउ बढिरहेको छ। तपाईँ उपभोक्ताहरू पोहोर परार पोहोरको लकडाउनमा भनौँ न, पोहोरको लकडाउनमा तरकारीको मूल्य जति थियो अहिले त्योभन्दा बढेको छ। मैले तपाईँलाई यहाँनिर अर्को एउटा स्क्रिनसट देखाउँदैछु। हेर्नुहोस्, यहाँ कुन सामानको मूल्य कति बढेको छ भनेर तपाईँले देख्न सक्नुहुन्छ आफ्नै आँखाले र तपाईँले आफैले अनुभव गर्नुभएका कुराहरू हुन्। यति भाउ बढिराख्दाखेरि, जनताले अक्सिजनको सिलिन्डर नपाइराख्दाखेरि, तरकारीमा भाउ बढिराख्दाखेरि र धेरै कुराहरूले चाहिँ चर्को मूल्य खेपिराख्नु पर्दाखेरि कुनै पनि राजनीतिक दलले बोलेनन्। तर आज सत्ता पाइएन, कुर्सी पाइएन, आफ्नो भागमा सत्ता परेन, मैले देश लुट्न पाइनँ भनेर चाहिँ आन्दोलन गरिरहेका छन्। यो मैले कुनै पनि पार्टीको पक्ष विपक्षमा बोल्नुभन्दा पनि एउटा स्वतन्त्र नागरिकको हैसियतले यो कुरा बोलिरहेको छु। मेरो पनि भन्नु छ, मैले मेरो व्यक्तिगत विचारहरू राखिराखेको छु दर्शकवृन्दहरू। र कुनै पनि राजनीतिक दलले आम जनजीवनसँग जोडिएका मुद्दाहरू कहिले पनि लिएनन्।
यसको टाउको चाहिँ यहाँ छ क्या।
दर्शकवृन्दहरू, पक्कै पनि कसैले पनि ती कुराहरू उठाएनन्, कसैले पनि उत्थान गरेनन्। कुनै पनि राजनीतिक दलले हाम्रा ती तमाम जनजीवनका कुराहरू, आम जनजीवनका कुराहरू, आम जनताका समस्याहरूलाई चाहिँ उठाउने कसैले प्रयास गरेनन्। र एउटा सत्ता मोहमा यत्रो यो वर्षहरू बितिराख्दाखेरि चाहिँ हामीले कसैले पनि जनतालाई गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, यत्रो अहिले तपाईँले आन्दोलन हुने भने लाखौँ खर्च गर्न तयार राजनीतिक दलहरूले जनताहरू बिरामी भएर मरिराख्दाखेरि, भोकमरीले मरिराख्दाखेरि कसैले पनि एक रुपियाँ खर्च गरेर न स्वास्थ्य सामग्री मगाए, न राहत सामग्री दिए, केही पनि दिएनन्। दर्शकवृन्दहरू, यो विडम्बना हो नेपालको र पक्कै पनि यो हामीले बोल्नु नै पर्छ। मैले नबोले सुरुवात मैले गर्नुपर्छ अथवा तपाईँले पनि गर्नुपर्छ, तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट गर्नुपर्छ। सुरुवात सबैले आफआफ्नो ठाउँबाट गर्नुपर्छ। दर्शकवृन्दहरू, मेरो पनि भन्नु छ, आज मैले एउटा खबर देखेँ, अन्नपूर्ण पोस्टमा छापिएको यो खबर, प्रतिनिधि सभा विघटन विरुद्ध निषेधाज्ञामा पनि सडकमा प्रदर्शन। यो अचम्मको कुरो हो। रोग भन्ने चाहिँ सबैलाई लाग्छ, रोगले कुनै पनि पार्टी हेर्दैन, कुनै पनि धर्म हेर्दैन, कुनै पनि जात जाति हेर्दैन, तर पनि यहाँ सत्ताको लागि मान्छेले यतिसम्म गर्न सक्दो रहेछ यो महामारीको बेला भन्ने एउटा उदाहरण पनि हो। र मैले अर्को कुरा पनि बोलेँ, यो महामारीको बेलामा चाहिँ जुन हिसाबले कालोबजारी बढिरहेको छ, औषधिमा कालोबजारी छ। तपाईँले 2500मा पाउने औषधि 25,000 50,000 तिर्नु परिरहेको छ। यो विषयमा कसले बोल्छ दर्शकबिन्दुहरू? आम जनताको विषयमा कसले बोल्छ? जनताहरू विदेशबाट बाहिरबाट नेपाल आउनको लागि टिकट काटिरहेका छन्, उनीहरूले नेपाल आउन पाइरहेका छैनन्। उनीहरूको पक्षमा कसले बोल्छ दर्शकबिन्दुहरू? कसैले बोल्दैन। आफ्नो पक्षमा आफैले बोल्ने हो। यो सुरुवात मैले गरेको छु, आम उपभोक्ताको पक्षमा बोलेको छु मैले। यसमा पक्कै पनि यो जनताले हिसाब किताब त राख्ने नै छन् र फेरि चुनाव त हुन्छ नै। यो चुनावको बेला पक्कै पनि दर्शकहरूले, सबै दर्शक जो आम जनता छ उनीहरूले चाहिँ हिसाब किताब राख्छन् नै। यो भन्दै आजको कार्यक्रम मेरो पनि भन्नु छको यो श्रृङ्खलाबाट मेरा वैयक्तिक विचारहरू नै सक्छु। फेरि अन्य विषयहरूमा चाहिँ म मेरा विचारहरू लिएर उपस्थित हुनेछु। आजलाई यति। तपाईँको दिन शुभ रहोस्, मङ्गल होस्। नमस्कार।